त्यस्तै गरी एसईई मोडलको अर्को क्वेसन लिएर आएको छु, जुन चाहिँ लङ क्वेसनमा धेरै पटक सोधिरहेको हुन्छ। एकदम बेसिक र सिम्पल क्वेसन हो। सो धेरैजना स्टुडेन्टहरूले बेसिक कन्सेप्ट नै बुझिरहेको हुँदैन र तपाईँहरूले के गर्नुहुन्छ त, रङ गर्नुहुन्छ इक्जाममा पनि, के गरौँ कसो गरौँ एकदम गाह्रो हुन्छ कि। सो पहिला एकदम फुल भिडियो हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन त्यसपछि केही कमेन्ट गर्नु होला है। So let's start the video. पहिला जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भनेको सबैले थाहा होला कि जसको कमन रेसियो के हुन्छ त सेम हुन्छ है। सो जस्तै इक्जाम्पलको लागि 2 4 8 16 32 है। सो जसमा कमन रेसियो भनेको जो हरेक नम्बरलाई लगातार आएको दुईटा टर्म्सको जुन रेसियो हुन्छ कन्स्ट्यान्ट यानि बराबर हुन्छ है। सो पहिला हेरौँ के क्वेसन भनेको छ, if the sum of the तिनवटा कन्जिक्युटिभ टर्म्स भनेको लगातार आएको दुई तिनवटा टर्म्स हुनु पर्यो है। तिनवटा टर्म्सको लगातार आएको टर्म्सको जुन जिपी हुन्छ नि, सम भनेको के हो त, समको मिनिङ हुन्छ प्लस, त्यो तिनवटालाई प्लस गरेर 62 आयो अरे। एन्ड there product तिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि कति आयो त, 1000 आएको छ भने त्यो कुन कुन टर्म्स होला त, फाइन्ड देम भनेको फाइन्ड the required terms भनेको तिनवटा टर्म्स पत्ता लगाउनुहोस्। सो पहिला के गरौँ भन्दाखेरि बुझौँ जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजको स्ट्यान्डर्ड टर्म्सहरू के के हुन्छ त। जहिले पनि स्ट्यान्डर्ड टर्म्सहरू के के हुन्छ त, टर्म्सहरू जेनरल टर्म्सहरू के को फर्ममा जान्छ त, एआर त्यसपछि AR square AR cube A हैन 2 त्यसपछि 2 4 AR square AR cube AR 4 5 6 7 8 9 10। यहाँ पनि त कुनै नम्बर होला नि, जस्तै यो 2 भयो रे रेसियो यदि 2 यो 4 भयो हैन, रेसियो यदि आर को भ्यालु 2 छ ए को भ्यालु 2 छ भने के हुन्छ, 2 भयो 8 भयो 16 भयो, यस्तै नम्बर जान्छ पनि। यता पनि त कुनै नम्बर होला कि नै। सो यसलाई हामीले के भन्न सक्छौँ त, ए बाई are हैन। सो यसपछि यता 1 होला ए बाई are, त्यसपछि ए बाई are square डिभाइडको फर्ममा सानो नम्बर, यो त ठुलोतिर गयो नि त, यो सानो नम्बरमा पनि ए बाई are 3 हुन्छ कि नै। सो यसरी हुन्छ है। सो तिनवटा टर्म्स भनेर हामीले कुन कुन मान्न सक्छौँ त, तिनवटा टर्म, यो तिनवटा टर्म्सले हामीले मान्यो भने के हुन्छ त, यहीँ आर र आर क्यान्सल भएर के हुन्छ त, ए को भ्यालु निकाल्न सजिलो हुन्छ। तर यो तिनवटा टर्म्स हामीले मान्यो भने के हुन्छ त, A plus AR plus AR square तिनवटा मान्यो भने यो तिनवटालाई सरी मल्टिप्लाई गरेर हामीले सल्भ गर्न सक्दैनौँ, प्लस गरे पनि इक्वेसन बन्छ है। सो that's why हामीले के भन्नु पर्यो भन्दाखेरि यो तिनवटा टर्म्स मान्ने र सजिलो हुन्छ है। So let's start the video. So पहिला यो मैले मेटौँ, डस्टरमा ल्याउने बिर्सेँ। सो हेरौँ, let the three terms, हामीले के गर्नु भन्दाखेरि तिनवटा let the three terms of GP be A by R मानौँ, ए मानौँ अनि त्यसपछि एआर मानौँ है। सो तिनीहरूको सम गरेर कति हुनु पर्यो त, 62 and their product is 1000 भनेर भनेको छ हो। सो पहिला के गर्नु पर्यो भन्दाखेरि according to the question, by the question अनुसार के भन्न सकिन्छ त, पहिला सम गरे पनि भयो, प्रोडक्ट गरे पनि, पहिला प्रोडक्ट गरौँ, यो भ्यालु निकाल्नु है। So A by R into A into AR equal to तिनटैले multiply गर्दाखेरि कति आउनु पर्यो त, 1000 हो। R R R R cancel, A into A into A भनेको ए को पावर क्युब, 1000 भनेको के को पावर क्युब हो त, 10 को पावर क्युब हो। So cube cube cancel, therefore the value of A equal to कति भयो त, 10 भयो। अब सेकेन्ड केसमा हेरौँ। सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि sum of three consecutive terms is 62। Also second केसमा अब हेरौँ है, sum of three consecutive A by R plus A plus AR is equal to कति हुनु पर्यो त, 62 हो। अगाडि पछाडि गरे पनि एउटै कुरा हुन्छ है, केही गाह्रो हुन्छ। ए हामीले यो अगाडि गऱ्यो भने के हुन्छ, सेकेन्डमा यो सल्भ गरेर ए को भ्यालु यहाँ हाल्नु पर्थ्यो क्या, अनि सल्भ गर्नु पर्थ्यो। ए भनेको 10 by R plus 10 plus A by R A into R भनेको 10 into R equal to 62। R solve गर्नुहोस्, यो प्लस 10 यता गयो भने के हुन्छ त, minus 10 by R plus 10 R equal to 62 minus 10 R R R. अब केही छैन भने यहाँ 1 हुन्छ कि नै, 1 र आरको एलसिएम लियो भने आर हुन्छ। सो यो आर गएर क्रस मल्टिप्लाई हुन्छ कि 10 plus 10 R into R कति भएछ त, 10 R square equal to 52।
अब यहाँबाट लाइन ताने मैले अनि सल्भ गरौँ है। सो यो तलदेखि सल्भ माथि हुन गइरहेछ है। So 10 plus 10 r square is equal to यो आर गएर क्रस मल्टिप्लाई गएर केमा हुन्छ त 52 आर हो। अब एकातिर तान्नुहोस्, यो 52लाई यता तानिदिनुहोस्, 10 r square plus minus 52 r plus 52 r minus भयो प्लस 10 is equal to 0। यो क्वाड्रेटिक इक्वेसन भयो कि नै? क्वाड्रेटिक इक्वेसनले के भन्छ भन्दाखेरि मिड टर्म फ्याक्टराइजेसन गर्नुहोस्, यसलाई फर्स्ट र लास्ट मल्टिप्लाई गर्नुहोस्, 10 इन्टु 10 100 हो। अब के गर्नु, बिचको साइन प्लस छ भने प्लस गरेर 52 पुर्याउनु पऱ्यो क्या। सो 2 50 जा। अब यहीँ हेर्नुहोस् त 2 प्लस 50 कति आयो त 52 आयो कि नै? सो भइहाल्यो त, किन धेरै गर्नु पऱ्यो त होइन। So 10 r square minus r into 50मा 2 plus गऱ्यो भने कति हुन्छ त 52 आउनु पऱ्यो क्या। प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउने, लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउनुहोस्, फर्स्ट र लास्टलाई मल्टिप्लाई गरेर है। This is called mid term factorization, 8 9 10 मा पनि पढ्नुभयो होला। सो 50 प्लस 2 गरेँ है, r into 50 plus 2 is equal to 10 10 plus। अब हेरौँ त 10 r square minus 50 into r 50 r plus फेरि माइनस माइनस 2 are फेरि माइनस 50 माइनस 2 भनेको माइनस 52 आयो कि नै, जस्ताको त्यस्तै आउनु पऱ्यो है, प्लस 10। अब यसमा के के कमन तान्न सकिन्छ त? कमन तान्नुहोस् त, यो दुईटामा केही कमन छ त? छ। 10 आर कमन तान्नुहोस्, आर माइनस 5, यो दुईटामा के होला त 2 र 10 मा 2 कमन तान्नुहोस्, आर माइनस 5। सो यहाँ माइनस किन आयो भन्दाखेरि माइनस इन्टु माइनस प्लस हुन्छ कि नै, प्लस 10 आउनु पऱ्यो नि त, त्यही भएर माइनस अगाडि जे हुन्छ त्यही राख्ने हो, ओके, यही आउँछ नै कन्फर्म। सो यो र यो सेम भयो भने के गर्नुहोस्, एउटै लेख्नुहोस् r minus 5, then after remaining भनेको 10 r minus 2 equal to 0। अब के गर्न सक्नुहुन्छ भन्दाखेरि either r minus 5 equal to 0, so आरको value कति आयो त 5, यो एउटा, or 10 r minus 2 equal to 0, so 10 r equal to 2, r equal to कति भयो त 2 बाई 10, यानि डिभाइड गर्नुहोस् 1 बाई 5 है। 10 भनेको 2 इन्टु 5 हो, 2 2 काटेर 1 बाई 5 एउटा, आरको भ्यालु कति आयो त r equal to 1 by 5 आयो है। सो आरको भ्यालु दुईवटा आयो हो कि नै। सो यति फर्स्ट टर्म र रेसियोको पहिला भ्यालु निकाल्नुहोस् हो। अब टर्म्स कसरी निकाल्ने त? अब मैले टर्म्सको लागि अलि ठाउँ चाहियो, बुझ्नुभयो त? बुझेछ है। सो हो, सो त्यस्तै गरी हामी के निकाल्यो भन्दाखेरि आरको भ्यालु दुईवटा हुन्छ है। सो क्वाड्रेटिक इक्वेसनमा यदि कमन रेसियो दुईवटा छ भने जिपीको हाम्रो टर्म्सहरू पनि के हुन्छ भन्दाखेरि दुईवटा निकाल्नुपर्छ है। जस्तै ए को भ्यालु त हामीले आरआर क्यान्सल गरेर ए को पावर 3, 1000 भनेको 10को पावर पनि 3 हो नि त, बेस कम्पेयर सेम पावर भयो भने काट्न पाइयो, ए को भ्यालु 3 आयो है। ए को भ्यालु एउटा तर आरको भ्यालु दुईवटा छ भने हाम्रो टर्म्सहरू पनि जिपीहरू के के हुन्छ भन्दाखेरि when जब आरको भ्यालु 5 हुँदाखेरि के के होला त है, जिपिआर जियोमेट्रिक प्रोग्रेसनहरू के होला त, ए बाई are भनेको 10 बाई 5 कमा ए भनेको 10, एआर भनेको 10 into 5। So you can write here के के भयो त 2 अर्को 10 इन्टु 50 है। सो यो जियोमेट्रिक प्रोग्रेसन भयो। तर when आरको भ्यालु, जब आरको भ्यालु 1 बाई 5 भयो भने, आरको भ्यालु 1 बाई 5 भयो भने जिपी के के होला त? जियोमेट्रिक प्रोग्रेसन are के भनेको छ त, ए बाई are भनेको 10 divided by 1 by 5 comma 10 comma A by R भनेको 10 इन्टु 1 बाई 5 है। सो it will becomes 10, यो रेसिप्रोकल भइदिन्छ, 10 into 5 by 1 comma 10 comma 10 by 5 हो। So it will becomes 50 comma 10 comma 2। So therefore required GP हामीले के लेख्न सक्छौँ भन्दाखेरि कन्क्लुजनमा रिक्वायर्ड जिपिआर, रिक्वायर्ड लास्टमा कन्क्लुजन है, रिक्वायर्ड जिपिआर के के जिपीहरू भयो त 2 10 50 अथवा 50 10 2 है। सो त्यस्तै गरी मैले एउटा क्वेसन चेन्ज गरिदिएको छु। क्वेसन हेर यस्तो होला, the sum of three consecutive terms in GP, geometric प्रोग्रेसनको तिनवटा कन्जिक्युटिभ टर्म्सहरू तिनटैलाई जोड्दाखेरि 21 भयो र तिनीहरूको प्रोडक्ट कति भयो अरे 640 64 भयो भने त्यो जियोमेट्रिक प्रोग्रेसनहरू के के होला? तपाईँहरूले सेम प्रोसेसबाट सल्भ गर्नुहोस्, आरको भ्यालु दुईवटा आउँछ होइन। सो दुईवटा निकालिसकेपछि सिक्वेन्स एन्ड सिरिज पनि दुईवटा आउँछ है, 2 10 50 अथवा 50 10 2 है, सेम तर रिभर्स जस्ट भइदिन्छ के है। So okay, thank you for watching this video. यो क्वेसनहरू सल्भ गर्नु होला, मोडल क्वेसन एकदम भिभिआई हो, एउटा बेस कन्सेप्ट बुझिसकेपछि हामीले सल्भ गर्न पनि इजी हुन्छ र अर्को मोडल म अर्को भिडियो लेक्चरमा लिएर आउने नै छु। Okay, thank you for watching this video.